यो भिडियोमा चाहिँ हामी मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेड अर्थात् एमबीजीसी को एनालाइसिस गर्नेछौँ। यो स्टकको प्राइस हेर्ने हो भने केही समय अगाडि यो स्टकको प्राइस 290 को लेभलतिर रहेको थियो भने यो स्टकको प्राइस त्यसपछि बढ्दै गएर चाहिँ 432 को लेभलसम्म पुगेको थियो र नेप्सेमा आएको करेक्सनसँगै यो स्टकको प्राइस पनि करेक्सन भएको थियो र फेरि पनि यो चाहिँ 290 को लेभलतिर आएको थियो र अहिलेको अवस्थामा चाहिँ यो स्टकको प्राइस यो 290 को लेभलभन्दा माथितिरै चाहिँ सस्टेन भइरहेको छ। र अहिलेको अवस्थामा चाहिँ यो स्टकलाई चाहिँ बाइङ, सेलिङ अथवा होल्डिङ के गर्दा चाहिँ राम्रो हुन सक्छ त्यसको जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। अब भने यो स्टकमा चाहिँ हामी इम्पोर्टेन्ट टेक्निकल इन्डिकेटरहरूको चाहिँ एनालाइसिस गर्नेछौँ। यसमा बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने अहिले चाहिँ प्राइस बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड र लोवर ब्यान्डको बिचतिर रहेको छ र बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड र लोवर ब्यान्डलाई हेर्ने हो भने यो चाहिँ खुम्चिँदो अवस्थामा रहेको छ, जसले चाहिँ यो स्टकको प्राइस चाहिँ चाँडै नै ब्रेकआउट हुन सक्ने सम्भावनालाई चाहिँ सङ्केत गरेको छ। त्यस्तै गरी यसमा चाहिँ 21 दिन र 50 दिनको मुभिङ एभरेज हेर्छौँ भने प्राइस चाहिँ अहिले यो दुईटै मुभिङ एभरेजको लाइनहरूभन्दा मुनि रहेको छ र प्राइस चाहिँ यो दुईटै मुभिङ एभरेजको लाइनहरूभन्दा माथि क्लोजिङ गर्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकमा चाहिँ राम्रो मोमेन्टम आउन सक्ने देखिन्छ। यसमा एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीमा चाहिँ सेल सिग्नल रहेको छ, तर यसमा चाहिँ नेगेटिभ हिस्टोग्रामहरू चाहिँ क्रमशः ड्राइभ भएर गएको हुँदा यसमा चाहिँ बाइङ सिग्नल आउने सम्भावना चाहिँ बढिरहेको देखिन्छ। त्यस्तै गरी आरएसआई हेर्छौँ भने आरएसआई चाहिँ 44 को लेभलमा रहेको छ, अर्थात् अहिले चाहिँ यो स्टक चाहिँ नन ट्रेन्डिङ जोनमा रहेको छ। यसरी इन्डिकेटरहरूको एनालाइसिस गर्ने हो भने इन्डिकेटरहरूले चाहिँ केही समय वेट एन्ड वाचिङ नै गर्नुपर्ने सङ्केत गरेका छन्। अब भने यो स्टकमा चाहिँ हामी इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको एनालाइसिस गर्नेछौँ। यसमा रेजिस्टेन्सको कुरा गर्ने हो भने 432 को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ रेजिस्टेन्सको जोन हुनेछ। त्यस्तै गरी सपोर्टको कुरा गर्ने हो भने 294 को लेभलतिर चाहिँ यो स्टकका लागि स्ट्रङ सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 252 को लेभलमा चाहिँ यो स्टकका लागि अर्को सपोर्टको जोन रहेको छ। अहिलेको समयमा चाहिँ यो स्टकमा बन्न सक्ने दुईवटा सिनेरियोहरूमध्ये पहिलो सिनेरियो भनेको चाहिँ प्राइस चाहिँ अहिले रहेकै अवस्थाबाट चाहिँ बढेर जानु हो र यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइस केही करेक्सन भएर यो 294 को लेभलतिर आएर त्यसपछि बढेर जानु हो। र अहिलेको समयमा हेर्ने हो भने प्राइस चाहिँ यो 313 को लेभलतिरै सस्टेन भएर यतैबाट बढेर जान सक्ने सम्भावना चाहिँ अलि बढिरहेको देखिन्छ। यो स्टकको प्राइस चाहिँ यो 294 को लेभलभन्दा माथि नै रहेसम्म यो स्टकलाई चाहिँ अहिले सेल गर्ने भन्दा पनि होल्ड गर्दा नै राम्रो हुन सक्ने देखिन्छ। र यसमा नयाँ बाइङ गर्न चाहने हो भने प्राइस चाहिँ अहिले बाइङ जोनतिरै रहेकाले चाहिँ अहिलेकै समयमा पनि यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ। यो स्टकमा टार्गेटको कुरा गर्ने हो भने यसमा चाहिँ 432 को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहनेछ भने 503 को लेभलतिर चाहिँ यो स्टकका लागि दोस्रो टार्गेटको जोन रहनेछ।